नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म रुबिना थापा। सुरु गरौँ मुख्य समाचारबाट। भूकम्पपछि जाजरकोटमा मात्रै 17 जना पीडितको मृत्यु। चिसोले सुत्केरी, बालबालिका र वृद्धवृद्धा बढी प्रभावित। किरा लागेर बोटबाटै सुन्तला खस्न थालेपछि स्याङ्जाका किसान चिन्तित। किरा फैलिन नदिन झरेको फललाई संकलन गरी प्लास्टिकमा बन्द गरेर राख्न किसानलाई सुझाव। इजरायल र हमास बीचको संघर्षविश्राम 2 दिन लम्बियो। हमासले दैनिक थप 10 बन्धक रिहा गर्नुपर्ने। र च्याम्पियन्स लिग समूह चरणको खेलमा आज पीएसजीले न्यूक्यासलको सामना गर्ने। दुवै टिमका लागि आजको खेल महत्त्वपूर्ण। भूकम्पपछि जाजरकोटमा 17 जना पीडितले ज्यान गुमाएका छन्। तीमध्ये अधिकांश वृद्धवृद्धा रहेको र धेरै जसोको कालगतिले मृत्यु भएको प्रहरीले दावी गरेको छ। चिसोले सुत्केरी, बालबालिका र वृद्धवृद्धा बढी प्रभावित भएका छन्। पालमुनिको बास, उचित खानपान तथा उपचार अभावका कारण चिसोले रुगाखोकी, निमोनिया र दमका बिरामी बढेका छन्। सहज उपचारको व्यवस्था नहुँदा पीडितहरू थप पीडामा छन्। भूकम्पबाट घर भत्किएपछि त्रिपालमुनि बस्दै आएकी जाजरकोट नलगाड नगरपालिका 8 तल्लो सीमाकी सुत्केरी 25 वर्षीया शर्मिला चदाराको चिसोबाट मृत्यु भएको छ। उनी प्रादेशिक अस्पताल सुर्खेतबाट शनिबार मात्र डिस्चार्ज भएकी थिइन्। चिसोका कारण जाजरकोटमा सुत्केरी सहित 11 जना भूकम्प पीडितको मृत्यु भइसक्दा पनि सरकारले जोखिममा परेकाहरूको जीवन रक्षामा ध्यान दिन सकेको छैन।
बिरामी लागेको थियो। त्यहाँबाट पछि अब चिसोको कारणले गर्दाखेरि पालमा बस्ने, त्यहाँबाट पछि अब सुत्केरी आयो लाग्यो, व्यथा लागेको थियो, हस्पिटल लग्यो। हस्पिटल लगिसकेपछि दबाई पानी गरियो। त्यहाँबाट दुईवटा बच्चा जन्मिएको थियो, एउटा बच्चा चाहिँ बितिहाल्यो, एउटा बच्चा चाहिँ छ। त्यहाँबाट पछि अब हस्पिटलमा दबाई पानी गरिसकेपछि डाक्टरहरूले अब घरतिर लैजानु भन्ने कुरा भयो। घर ल्याइसकेपछि अब गाडीमै डेथ भयो।
शर्मिला कार्तिक 22 गते सुत्केरी भएकी थिइन्। उनकी 19 दिनकी छोरीको स्वास्थ्य अवस्था अहिले सामान्य छ। भूकम्पपछि त्रिपालमा रात बिताउँदै आएकी शर्मिलालाई पछिल्लो 2 सातादेखि चिसोले बिरामी भएकी उनको स्वास्थ्य अवस्था बिग्रिँदै गएपछि थप उपचारका लागि उनलाई प्रदेश अस्पताल कालागाउँ सुर्खेत लगिएको थियो। उपचार पश्चात उनलाई घर पुर्याए लगत्तै उनको मृत्यु भएको हो।
तिरपाल मुनिको चिसोको कारणले स्वास्थ्य अवस्था बिग्रिँदै गर्दा उपचारको क्रममा उपचार गर्दा गर्दै घर फर्किने क्रममा र घर पुगिसकेपछि बुहारी शर्मिला चनाराको डेथ भएको छ र हामी एउटा दुःखद घडीमा छौँ।
भूकम्प पीडितको दैनिकी सहज बनाउन स्थानीय तहले सक्दो प्रयास गरिरहेको दावी गरेको छ। तर बढ्दो चिसोका कारण भूकम्प पीडितले कष्टकर रूपमा रात बिताइरहेका छन्। लगातारको चिसोको कारण जाजरकोटमा सुत्केरी, गर्भवती महिला र बालबालिकालाई समस्या हुने गरेको छ।
दैनिकीलाई सहज गर्नको लागि हामीले राहत सामग्रीहरू करिब करिब सबै ठाउँमा पुर्याइसकेका छौँ र अबको लागि अस्थायी टहरा अथवा अस्थायी आवासको लागि केही सुरु भइसकेको छ र अब छिटै सुरु गर्नको लागि सबैलाई चाहिँ आह्वान गरिएको छ।
बितेको पनि मेरो बहिनी हो घरैको। अनि चिसोको कारणले गर्दा बहिनीलाई सुर्खेत हस्पिटल लगेर अब घर ल्याउँदाखेरि अब बचाउन सकिएन।
गत कार्तिक 17 गते राति जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु बनाएर 6.4 म्याग्निच्युडको भूकम्प जाँदा 154 जनाको मृत्यु भएको छ भने 346 घाइते भएका थिए। अहिले जाजरकोटमा 2959 सुत्केरी र गर्भवती रहेको जिल्ला विपद व्यवस्थापन समितिले जनाएको छ। कान्तिपुर समाचारका लागि सरोज ओली, नलगाड नगरपालिका, जाजरकोट।
सुन्तला पाकेर बगैँचा पहेँलपुर हुनै लाग्दा स्याङ्जाका किसान फलमा किरा लागेर खस्न थालेपछि चिन्तित छन्। फूल फुलेर फल लाग्ने बेला असिना पानीले चुटेर जोगिएको फल पाक्ने बेलामा औँसे किरा र पतेरो लागेपछि किसानको चिन्ता बढेको हो।
पुतली बजार नगरपालिका स्याङ्जाका मुक्ति अधिकारीलाई फूल खेलेर बतिला लाग्ने बेला परेको असिना पानीबाट जोगिएको सुन्तला बेचेर राम्रै आम्दानी हुन्छ भन्ने लागेको थियो, तर पाक्न लागेको सुन्तलामा औँसे किरा र पतेरो लागेर फल खस्न लागेपछि उनी निराश छन्। यो समस्या अहिले जिल्लाका प्राय सबै किसानले भोगिरहेका छन्।
गत वर्ष सुन्तला धेरै नै राम्रो थियो।
भने अहिले सुन्तला खेतीमा त्यो फुल फुल्ने बेलामा असिना र अनि खडेरी परेको हुँदाखेरि सुन्तला यसपालि त्यति राम्रो छैन। मलाई लाग्छ गत वर्षको तुलनामा यसपालि लगभग 40% सुन्तला कम छ।
असिनालाई चाहिँ वैकल्पिक बाटो अथवा बिमासँग कोर्डिनेसन गरे कसो हुन्थ्यो? तपाईँ सुन्तला सुपर जोनले बिमाका कार्यक्रम ल्याएको छ कि नै, यो चाहिँ मलाई थाहा छैन।
पतेरोले पनि अहिलेसम्म पनि अलिअलि असर गरेको छ। त्यस पतेरोको लागि अलि अगाडि चाहिँ नि साउन र भदौमा त अलिअलि विषादीहरू प्रयोग गरियो।
स्याङ्जामा धनकुटाको खोकु र स्थानीय जातका सुन्तला पाकेर बगैँचा लटरम्म हुन थालेका छन्। तर यही बेला फल धमाधम झर्न थालेपछि किसानले प्राविधिक गुहारेका छन्। खसेका सुन्तला जम्मा गर्न प्लास्टिक वितरण गरिएको सुन्तला सुपरजोन कार्यालयले जानकारी दिएको छ।
सुन्तलामा मुख्य झर्ने समस्याको रूपमा सुन्तलाको औँसा किरा हो, चाइनिज फ्रुट फ्लाई भन्छौँ। त्यसको लागि चाहिँ हामीले झरेका फलहरू सङ्कलन गरेर प्लास्टिकमा राखेर कुहाउने र त्यो नष्ट गर्ने, किरा नष्ट गर्ने गर्छौँ। यो सिजनमा अहिले झरेका त्यसलाई माटोमा जान नदिने र त्यो माटोमा गइसकेपछि अर्को वर्ष फेरि वैशाखमा त्यो औँसा किरा वयस्क बनेर फेरि फुल पार्ने र असोजतिर झर्ने, त्यो चक्र ब्रेक गर्नको लागि हामीले अहिले कुहाउन त्यसरी प्लास्टिक थैलामा राखेर नष्ट गरिएको हो।
जिल्लामा 2100 हेक्टरमा सुन्तला खेती हुँदै आएको छ। स्याङ्जामा गत वर्ष 22,000 मेट्रिक टन सुन्तला उत्पादन हुँदा किसानले 1 अर्ब 38 करोड रुपैयाँ कमाउन सफल भएका थिए। यस वर्ष असिना पानीका कारण फल पातलो भएकाले उत्पादन घट्न सक्ने आकलन भइरहँदा किराको प्रकोप देखिएको छ। पुतली बजार, भिरकोट, वालिङ र गल्याङ नगरपालिका सहित फेदीखोला, बिरुवा, अर्जुन चौपारी, आँधीखोला र हरिना सुन्तला उत्पादनका पकेट क्षेत्र हुन्। जिल्लाभरका 15,000 घरधुरी किसानका 5,000 बढी साना ठुला सुन्तलाका बगैँचा रहेका छन्। कान्तिपुर समाचारका लागि रोशन लामिछाने, स्याङ्जा।
आफूलाई लोकतान्त्रिक पार्टी दावी गर्ने नेकपा एमालेको मार्गदर्शक सिद्धान्त जनताको बहुदलीय जनवाद हो। यो सिद्धान्तले सामूहिक छलफल र प्रतिस्पर्धाका आधारमा निर्णय हुन्छ, तर फरक मतको पनि कदर हुन्छ भन्ने मान्यता राख्छ। एमालेको विधानमा पनि सदस्यहरू सार्वभौम र फरक मतको कदर गरिने उल्लेख छ। तर आफूलाई जनताको बहुदलीय जनवादको उत्तराधिकारी दावी गर्ने अध्यक्ष केपी शर्मा ओलीले पार्टीको सिद्धान्त लत्याएर एकल कार्यशैली अपनाउँदै हेर्दा उनी विरुद्ध विमति राख्नेहरूको संख्या बढ्दै गएको मात्र छैन, एक्लिँदै पनि गएका छन्।
एमाले अध्यक्ष केपी शर्मा ओलीले मङ्सिर 5 गते विवादित पृष्ठभूमिका हरिनारायण प्रसाद रौनियारलाई पर्सा पुगेर पार्टीमा भित्र्याए। रौनियार उनी हुन् जसले काठमाडौँको तिनकुने र टेको लगायतका देशभर दर्जनौं पुल सहितका पूर्वाधार परियोजना ठेक्का लिएर अलपत्र पारेका छन्। एमाले उनलाई अघि लगाएर यही 14 गतेदेखि पूर्वदेखि पश्चिमसम्म विकास र समृद्धि अभियान चलाउँदैछ। 2074देखि ओलीले त्यस्ता कैयन विवादित पृष्ठभूमिका व्यक्तिलाई पार्टीमा भित्र्याउन रेड कार्पेट मात्रै ओछ्याएनन्, महत्त्वपूर्ण जिम्मेवारी नै थमाइदिएका छन्। जबकि दशकौंदेखि पार्टीमा योगदान गरेका जेलनेल भोगेकाहरू किनारा लाग्दै आएका छन्। 2068 कार्तिक 7 गते एमाले प्रवेश गरेका दुर्गा प्रसाईलाई त 2 महिनामै ओलीले केन्द्रीय सदस्य र अर्को महिना उद्योग विभाग उपसंयोजक जिम्मेवारी नै दिए। ओली पूर्व नेपाल जाँदा प्रसाई सधैँ ओलीको पछाडि हुन्थे। प्रसाई लगायतलाई पार्टीमा भित्र्याएर महत्त्वपूर्ण जिम्मेवारी दिएपछि स्थायी समितिमा लिखित असन्तुष्टि नै परेको थियो।
पार्टीभित्र व्यक्तिवादलाई प्रश्रय दिनु हुँदैन भन्ने कुरामा ठुलो लडाइँ जारी नै छ। त्यहाँ कोही चुप लागेर बसेको स्थिति छैन।
ओलीले पार्टीमा दीर्घकालसम्म प्रभाव पर्ने निर्णय लिँदा र विवादित व्यक्तिलाई जिम्मेवारी दिँदा पनि छलफल गर्ने गरेका छैनन्। त्यही कारण त्यस्ता व्यक्ति थप विवादमा पर्ने गरेको नेताहरूको आरोप छ। नेकपा माओवादी केन्द्रसँग पार्टी एकता गर्दा होस् वा नेकपा विभाजन हुँदा नै किन नहोस्, ओलीले कमजोरी गरेको आरोप अझै लाग्दै आएको छ।
आफू चाहिँ सबै हर्ताकर्ता हुने, बिग्रियो भने अर्का टाउकोमा हाल्नु मिल्छ। ल म अध्यक्ष भए मैले गरे भए म 100% जिम्मेवारी लिन्थेँ। त्यो घटना त्यत्रो नेपालको कम्युनिस्ट आन्दोलनमा 70 वर्षको इतिहासमा झन्डै दुई तिहाई सरकार ल्याउने कुरा सानो कुरा थियो। तर के भयो, सुरुमै सरकारमा आफ्ना नीति लागू गर्नुभन्दा उपेन्द्रजी र उहाँको मान्छेलाई ल्याएर मन्त्री बनाएको त इतिहास छ नि।
त्यसो त ओलीले 2 वर्ष अगाडि चितवनमा सम्पन्न 10औं महाधिवेशनमा चुनाव हुन नदिन निषेध नै गरे। अन्तत चुनाव हुने भएपछि भोट हाल्न नहुने व्यक्ति भन्दै पत्र बाँडेका थिए। प्रधानमन्त्रीको राजीनामा माग गर्दै संसदको बजेट अधिवेशन अवरुद्ध गर्न लगाउने र बिना सहमति पुनः सुचारू गर्ने भन्दा एमालेकै नेताहरूले असन्तुष्टि जनाएका थिए। 2 महिना अघि सम्पन्न प्रदेश अधिवेशनमा ओलीले चुनाव नगराउन र सहमतिमा आफू निकटलाई अध्यक्ष बनाउन हर सम्भव कोसिस गर्दा सफल भएका थिएनन्। कार्यकर्ताले विद्रोह नै गरेपछि प्रदेशमा चुनावबाट नेतृत्व चयन भयो। पछिल्लो समय युवा तथा विद्यार्थीलाई सडकमा उतार्ने निर्णय लिँदा पनि ओलीले पार्टीभित्र सल्लाह गरेनन्। यसले पनि पार्टीमा असन्तुष्टि चुलिएको छ।
अध्यक्षले नै चाहिँ नि अलिकति लोकतान्त्रिकरण गर्ने र छलफल गर्ने र विचार विमर्श गर्ने, अनुभव सेयरिङ गर्ने भन्छौँ नि हामीले, सुझावहरू लिने, यो खालको काममा त अध्यक्ष सक्रिय नभइकन, अध्यक्षले नेतृत्व नगरेको त हुनै सक्दैन।
नेकपा एमाले पनि विगतमा गरेका कतिपय कुराहरू कमजोरी होलान्, ती हामी समीक्षा पनि गरौँला। तर नेकपा एमालेलाई सिद्ध्याउनको लागि जो देखिने नदेखिने भित्रका बाहिरका शक्तिहरू लागेका छन्, हामीले बुझेका छौँ। त्यसको प्रतिवाद जनताको समर्थन र सहयोगमा हामी त्यसको प्रतिवाद गर्छौँ।
ओलीको एकलौटी निर्णय गर्ने परिपाटीप्रति तल्लो तहका नेता कार्यकर्तामा पनि असन्तुष्टि बढेको छ। त्यसको प्रभाव सदस्यता नवीकरणमा देखियो, जबकि यस वर्ष 40% कार्यकर्ताले पार्टी सदस्यता नै नवीकरण गरेका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथमा विकास आचार्य, काठमाडौँ।
गोर्खाका नेवार समुदायले जुनको उज्यालोमा मकै सुकाएर सखीमना पुन्ही पर्व मनाएका छन्। हिजो साँझ कार्तिक पूर्णिमाको अवसरमा नेवार समुदायले गोर्खा सदरमुकामको ठूलो आँगन चोकमा भेला भएर सामूहिक रूपमा मकै सुकाएका हुन्। जुन उदाउने बेलादेखि मध्यरातसम्म मकै लगायतका गेडागुडीले चन्द्र, सूर्य र देवी देवताको विभिन्न आकृति बनाएर सुकाउने र पूजा गर्ने चलन रहेको छ। यसरी पूजा गर्दा अन्न उब्जनी राम्रो हुने विश्वास रहेको छ। जुनमा सुकाएको भुटेको मकै, भटमास, पेडालु, सकरखण्ड लगायत विभिन्न फलफूल भेला भएकाहरूलाई प्रसादका रूपमा बाँड्ने चलन छ। सो क्रममा बाजागाजा सहित नाचगान समेत गरिन्छ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।